नेता मुर्दाबाद मुर्दाबाद मुर्दाबाद।
गरी खान दिएन यो देशमा।
गरी खाना यहाँ पढ्न दिएर छैन, आफ्नो पढाइ आफ्नो देशमा पढ्छु भन्दा राम्रो पढ्न पाइँदैन।
जनतालाई आफ्नो सन्तान जस्तै माया गरोस्, आफ्नो सन्तानलाई मात्र होइन पुरा जनतालाई माया गरोस्, हरेक एक एक व्यक्तिलाई होइन राम्रो ठाउँमा पुगाउने कोसिस गरोस्, राम्रो एजुकेसन दिने कोसिस गरोस्, पुरा नेपाललाई आफ्नो घर जस्तो सजाउने कोसिस गरोस् क्या, त्यस्तो नेता चाहिएको हामीलाई।
बोतल
केपी चोर हो, चोर हो, चोर हो।
होइन, फोटो
आफ्नो आफ्नो छोराछोरीलाई उज्जवल भविष्य दिने, हामी जनताहरूलाई विदेश पठाउने हो होइन नि? यस्ताको यो भोट चाहिँदैन।
केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद।
बालेन त हाम्रै हो, उहाँ हाम्रै पार्टै हो, हाम्रो आन्दोलनको उहाँ हिस्सा नै हो। हामी साथ उहाँले सपोर्ट दिनुभएको त हामीलाई एकदम खुसी नै छ।
आक्रोश छ भाइ,
अनि दाइ आउँछ
फोटोदेखि नै तपाईँहरू यति धेरै रिसाउनु भएको छ
होइन, मान्छे देख्यो भने नि मान्छेलाई नै आगो हाल्ने हो।
हो?
हो।
किन देश डुबायो भाइ?
अनि आज हाम्रो स्वतन्त्रमाथि जन्म भयो, हाम्रो स्वतन्त्रता
ओलीज्यूको यहाँ फोटो छ, फोटोमा यहाँ हानिराख्नु भएको छ, दृश्यमा देख्न सक्नुहुन्छ। यतिखेर केपी शर्मा ओलीज्यूको फोटोमा ढुङ्गा हानिराख्नु भएको छ, कति आक्रोशित हुनुहुन्छ देख्न सक्नुहुन्छ। निकाल्नु पर्यो, किन हानिराख्नु भएको छ फोटोमा ढुङ्गा?
केपी चोर हो।
केपी ओलीलाई म यहाँबाट के भन्न चाहन्छु भने, तिम्रो पालो अब तिमी +2 पहिला कलेज जोइन गर, 8 कक्षाले तिमीलाई देश धान्न तिम्रो पुगेन।
सुन्नु न, नेपालको सबैभन्दा टफेस्ट एक्जाम सिए।
तरिका हो यो।
मेरो दाइ सिए पास गरेर विदेश जानुभयो। अब हामी त बिबिए पढिरहेको,
विदेश जान मन छैन नि युवाहरूलाई।
विदेश जान सिए पास गरेर
बाध्यता छ दाइ, मन छैन। आफ्नो घरबार छोडेर कसैलाई पनि जान मन हुँदैन आफ्नो जन्मभूमि।
होइन, ओली सरकारले त राम्रो काम गरेको भन्ने छन् तपाईँ जस्तै युवाहरूले कतिपयले फेरि होइन, अरू युवाहरूले भनेका।
दाइ मनमा हात राखेर भन्नु, मलाई यो प्रश्न नसोध्नु। त्यो झोलेहरूले भन्छ, झोले जो झोला समाउँछ नि तिनीहरूले भन्ने हो त्यस्तो।
अब
सिए पास गरेर पनि नेपालमा बस्न सकिँदैन भने यहाँ को बस्न सक्छ?
सिए डक्टरदेखि सबै आउनु भएको छ आज, के भन्नुहुन्छ ओली सरकारलाई, के भन्नुहुन्छ शेरबहादुर देउवाज्यूलाई, के भन्नुहुन्छ प्रचण्डज्यूलाई, अरू नेताहरूलाई के भन्नुहुन्छ?
यो सरकारको भ्रष्टताले हामीलाई तिमीहरूको काल आयो, तिमीहरूको काल आयो, अब हामी नयाँ पुस्ताले गर्छौँ,
जसरी शेख हसिनालाई के अरे बङ्गलादेशबाट हटायो, त्यसरी अब तपाईँ
बङ्गलादेश र श्रीलङ्काको अवस्था आउन सक्छ?
यहाँबाट भाग्नै पर्छ।
सिंहदरबार र संसद भवनभित्र बस्ने हामी युवाहरू जागिसक्यो।
तेरो छोराछोरीहरू कहाँ कमाउँछन्?
अब जेनजी युवा पुस्ता जागिसक्यो। तपाईँ नालायक सरकारहरूलाई हामी चाहिँ सिंहदरबार र संसद भवन बस्ने गाडीहरूमा मोज गर्ने नेताहरूलाई।
पक्कै पनि युवाहरूको यो आक्रोश देख्न सक्छौँ हामीले।
केपी ओलीको सन्तान छैन, तर उनले नजन्माएका धेरै सन्तानहरू छन् जुन बाहिर मोज मस्ती गरेका छन्। हाम्रो दाजुभाइ दिदीबहिनीहरू उहाँनिर करक बेल्चा हान्नुहुन्छ, उनीहरू त्यही पैसाले मोज मस्ती गर्ने।
कस्तो नेता खोजिराख्नु भएको छ यो भिडले, हजारौँको भिडले।
हामीलाई थाहा छ बालेन शाह, हर्क साम्पाङ एकजना हुनुहुन्छ नक्कु जेलमा, उहाँहरूलाई पनि राजनीतिक प्रतिशोध गरिहाल्नुभयो उहाँहरूले।
भनेपछि मेयर साहबले पनि स्ट्याटस लेखिसक्नु भएको छ, तपाईँहरू अगाडि बढ्नुहोस्।
यस्तोलाई त नि उहाँ पनि भन्नु भएको कुत्ताहरू। बालेन शाह हाम्रो इन्सपिरेसन हो। बालेन शाह जस्तो भिजन भएको व्यक्ति विदेशमा छ भने पनि अब 84मा आउनै पर्छ।
बालेन खोजेको नै बालेन त छ त, आइसक्यो, अझै हजारौँ बालेन आउन सक्छन्, आउनेवाला पनि छन्। अब हेरौँ, बालेनसँग भन्दा पनि जेनजी सबै आफैमा बालेन हुन्, सबै हरेक बालेन हो, सबै बालेन हो।
जेनजी सबै आफै बालेन।
अब राम्रो सोच राखेर अगाडि बढ्यो भने।
एकैछिन है त, म यो एउटा खोल्छु है त।
ल खोलौँ। डाक्टर पढिएर पनि फ्युचर देखिएन सर नेपालमा।
फ्युचर देखिएको होइन कि फ्युचर यहाँनिर जुन बनाउ फ्युचर छ, तर त्यो फ्युचरको लागि यहाँनिर बन्द गरिएको छ क्या, बाटोहरू बन्द गरिएका छन् हो।
बन्द गरिदियो, सबैलाई विदेशै खेल्ने खेद्ने
त्यसै कारणले हामी पनि आउनु पर्यो।
भनेपछि यो आक्रोश भिड अब तपाईँहरू संसद भवनतिर जाँदै हुनुहुन्छ।
थाहा छैन के हुन्छ, तर हामी चाहिँ यहाँ हेल्पको लागि आउनु खोजेको हो, खासमा प्रिभेन्सनको लागि। अब हेरौँ के हुन्छ, त्यो त थाहा छैन हामीलाई।
भनेपछि कोही बिरामी होला के होला भनेर तपाईँहरू सहयोगको निम्ति आउनु भएको छ, तर तपाईँहरूको सबैको मुद्दा एउटै छ, भ्रष्टाचारको जरा निकाल्न पर्यो, देश होइन अगाडि बढ्नु पर्यो विकासको बाटोमा।
यस यस, यो एउटै छ, एउटै छ। Yes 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 yes.
के भन्नुहुन्छ त प्रधानमन्त्रीज्यूलाई, केपी शर्मा ओलीज्यूसँग जसरी तपाईँहरू रुष्ट हुनुहुन्छ यो सरकारप्रति?
यो आक्रोशलाई सामान्य रूपमा नलिनु होला, यो आक्रोश सबैजनाको हो। म यहाँ बोल्दै गरे पनि यो आक्रोश हरेक जनताको हो।
युवाहरू जाग्नु पर्यो, देशलाई युवाहरूले हाँक्नु पर्यो। मेरो सोचाइमा चाहिँ त्यस्तो लाग्छ है।
त्यही हो, गरिबका छोराछोरीहरू सिटामल पाउँदैनन्, नेताका छोराछोरीहरूले लाखौँका गुची ब्याग र के लुइस भिटन के के भन्छ क्यारे, के हो?
त्यही हो, पाउँदैनन् हो हो।
त्यसमा पनि तपाईँहरूले एउटा ट्रेन चलाउनु भएको छ, साँच्चीकै अन्याय भएको हो युवाहरूलाई।
ट्रेन अब अन्याय भएको अब यस्तो हो, हुनेहरूले पावरवालाले गर्छ, अब गरिब दुखी जनताहरूले गर्न पाउँदैन। त्यही हो, त्यही हो, गाह्रो छ एकदम।
त्यही हो, गाह्रो छ, पसिना र करको तपाईँहरूको सदुपयोग भएन देशमा।
हस्, धन्यवाद।
होइन सुन्नुहोस्, हामीलाई होइन कर तिर्नमा कुनै पनि प्रब्लम छैन, हामी तिरौँला, किनभने यो हाम्रो एउटा रुल नै हो होइन। तर त्यो करको सदुपयोग राम्रोसँग होस् क्या, त्यसको युज राम्रो ठाउँमा होस्, देश विकासमा होस्, उनीहरूको छोराछोरीको विकासमा नहोस् क्या।
होइन, गल्ली गल्ली पिच गरिदिएछु भन्नुहुन्छ त प्रधानमन्त्रीज्यूले।
कहाँ गल्ली गल्ली पिच यत्रो अझ पनि यत्रो खाल्डा खुल्ला देखिरहेको छु, कहाँ छ पिच? एउटा राम्रो ठाउँमा, एउटा इन्टरनेसनल एयरपोर्टमा जाने ठाउँ मात्र पिच बनाउनु हुन्छ? गाउँ गाउँ बनाउनु पर्यो, कुना कुना गल्ली गल्ली बनाउनु पर्यो, विद्यार्थीहरूलाई राम्रो एजुकेसन दिनु पर्यो। उनीहरूले त प्रयोग गर्ने हो, प्रयास गर्ने हो नि, ताकि सबैजना मान्छेहरू विदेश नजाओस् भनेर। उनीहरू त अझ तल पठाइरहेछन् यार, मान्छेलाई फ्रस्ट्रेट हुँदैन
जेनजीहरू धेरै आक्रोश नआउनुहोस् है, कानुन पनि बुझ्नुहोस् भन्नुभएको छ प्रधानमन्त्रीज्यूले।
होइन नि त। हामीलाई पनि ऊ दिनु पर्यो, एउटा राम्रो जब देऊ, राम्रो एजुकेसन देऊ, राम्रो युनिभर्सिटी बनाऊ। मान्छे किन विदेश जान्छ? जाँदैन नि कोही पनि। यहाँ केही पनि छैन अनि त्यही भएर त जान्छ। हेर्नु हरेक दिन फ्लाइट उडिरहेको छ, त्यसमा कतिजना नेपाली गएको होला नि सोच्नु त, हरेक दिन उडिरहन्छ। उनीहरूले त प्रयास गर्ने हो नि त।
गरी खान दिएन यो सरकारले।
दिएन दिएन दिएन।
कस्तो खालको नेता खोजिराख्नु भएको छ यो भिडले?
हामीलाई चाहियो होइन एउटा नन करप्ट, जसले होइन एउटा आफ्नो प्रयास गरोस्, आफ्नो जनतालाई आफ्नो सन्तान जस्तै माया गरोस्, आफ्नो सन्तानलाई मात्र होइन पुरा जनतालाई माया गरोस्, हरेक एक एक व्यक्तिलाई होइन राम्रो ठाउँमा पुगाउने कोसिस गरोस्, राम्रो एजुकेसन दिने कोसिस गरोस्, पुरा नेपाललाई आफ्नो घर जस्तो सजाउने कोसिस गरोस् क्या। त्यस्तो नेता चाहिएको हामीलाई।
कतिपयले यो भिडबाट बालेन रवि खोजिरहेछन्, कतिपयले परिचालित पनि भनिरहेछन्। तपाईँहरू परिचालित त होइन नि कतै?
हामीलाई होइन एउटा राम्रो देश चाहिएको, हाम्रो देश होइन, एउटा राम्रो नेपाल चाहिएको हामीलाई। अरू जोसुकै होस्, जोसुकै होस्, बालेन शाह होस्, रवि लामिछाने होस्, जोसुकै होस्, तर हामीलाई हाम्रो देश राम्रो देश चाहिएको हो, बस that's it.
के भन्नुहुन्छ त प्रधानमन्त्रीज्यूलाई, के भन्नुहुन्छ पूर्व प्रधानमन्त्रीज्यूहरूलाई, के भन्नुहुन्छ तपाईँहरूले जसरी आक्रोश पोखिराख्नु भएको छ?
मलाई होइन केही चाहिँदैन, लाइक एउटा भन्छ एक उमेर पछि होइन खाना पनि डाइजेस्ट हुँदैन क्या, कतिसम्म खाइरहेको एक दिन त बस न, कति खाना पनि डाइजेस्ट हुँदैन, खाइ खाइ खाइराख्छ, कति हाम्रो कर खाइराखेको आफ्नोलाई आफ्नो घरलाई मात्र डेभलप बनाउनु कति खोजिरहेको, नेपाललाई डेभलप बनाउनु न, नेपाललाई हाम्रो देशलाई राम्रो देश बनाउनु, त्यही नै चाहियो हामीलाई, अरू केही पनि चाहिएन।
खाना खाऊ, देशै बर्बाद, देशै नखाऊ होइन? तपाईँहरूले ब्यानर राख्नु भएको छ। मेयर साहबले साथ दिनुभएको छ, स्ट्याटस लेख्नु भएको छ, म 28 वर्ष मुनि भएको भए सानै हो।
मलाई बालेन शाहको, म बालेन शाहको फ्यान नै हो, म बालेन शाहलाई होइन ऊ गर्छु, म सपोर्ट दिन्छु, किनभने उहाँलाई हाम्रो नेपाललाई होइन आफ्नो घर जस्तो सजाउनु कोसिस गरिरहनु भएको छ।
अब देशको हालत हेर्दा त खोइ कोही पनि अब बस्छन् जस्तो त लाग्दैन।
गाह्रो पारे
एकदम लास्टै गाह्रो पऱ्यो। यो नेताहरू, यो बुढा नेताहरूलाई यो यिनीहरूले जसरी गरी यो खारेज गर्नु पऱ्यो यो सिस्टम।
होइन, बुढा नेताहरूलाई निकाल्नु पर्यो होइन?
ए बुढाहरूलाई अब हटाउनु पऱ्यो।
युवाहरूले त केही जानेको छैनन्, यो बालेन हर्क रवि सबैले त केही जान्दैन, भर्खर आएको भन्छ नि फेरि उहाँहरूले।
अब भर्खर अब सुरु त हुँदैछ, तर अब पहिलादेखिको अब यिनीहरूको बाउले त छ, अब बिस्तारै होला, तर अब एकैचोटि त अलिक गाह्रो छ।
केही पाएन, खाली हात।
केरालाई चाहिँ नि त्यसरी सिम्बलाइज गरेको छ।
आज ओली सरकारमाथि तपाईँहरू एकदमै आक्रोशित हुनुहुन्छ,
यस्तो छ, ओली सरकार मात्रै नबनाऊ कि आजसम्म राजनीति, टोटल राजनीति कस्तो चलिरहेको, कसैसँग नि खुसी नभएर त नयाँ पुस्ता आइरहेछ।
कोहीसँग खुसी हुनुहुन्न?
त्यो नयाँ पुस्तालाई पनि दबाउनलाई यिनीहरूले जसरी गरिरहेछन् त्यसको विरुद्ध रुष्ट छन् जनता भनेर एउटा सिम्बलको रूपमा आज त ट्रेलर मात्रै हो।
भनेपछि नयाँ पुस्ताहरू जो जो अहिले आइराख्नु भएको छ राजनीतिमा, उहाँहरू एक्लै हुनुहुन्न, हजारौँ युवाहरू पछाडि, लाखौँ युवाहरू पछाडि हुनुहुन्छ।
राजनीति भन्दा पनि पार्ट टाइम राजनीति गर्नु पऱ्यो कि फुल टाइम राजनीतिबाट अब चल्नु भएन भन्ने किसिमको हिसाबले।
नेताका छोराछोरीहरूले लाखौँका ब्याग र गुची ब्याग र घडी बोक्ने लाउने, जनताका छोराछोरीहरूले 1 रुपियाँको सिटामोल नपाउने।
यो त सबैले देखेकै कुरा हो, यसमा धेरै भन्नुपर्ने केही छैन। आज मासले पनि बताइहाल्छ।
कस्तो नेता खोजिराख्नु भएको छ यो मासले तपाईँहरूले?
नेता कस्तो होस् भन्दाखेरि
ठ्याक्कै भन्नुहोस् न, जिब्रो नचपाइकन।
नेता अब पार्ट टाइम राजनीति गर्ने होस् कि राजनीतिले जीविकोपार्जन नगरोस् कि राजनीति चाहिँ नि जनताको लागि भलो गर्नुको लागि गर्ने हो भन्ने किसिमले आउनु पर्यो।
कतिपय युवाले यो भिडबाट बालेन शाह खोजिरहेछन्, कतिपयले हर्क खोजिरहेछन्, मेयर साहबले स्ट्याटस लेख्नु भएको छ तपाईँहरूलाई अगाडि बढ्नुहोस् भनिराख्नु भएको छ।
खोजिरहेछन्, ल्याएरै देखाइदिइसके नि, अब अझै ल्याउँछन्। 84 हेरौँ के हुन्छ बिस्तारै, त्यति छ।
बालेन खोजेको भिडले साँच्चीकै?
बालेन खोजेको नै बालेन त छ त, आइसक्यो, अझै हजारौँ बालेन आउन सक्छन्, आउनेवाला पनि छन्। अब हेरौँ आज के हुन्छ।
भनेपछि बालेनसँग ठुलो आश छ यो भिडको।
आज पछि बालेनसँग भन्दा पनि जेनजी सबै आफैमा बालेन हुन्, सबै हरेक बालेन हो, सबै बालेन हो।
जेनजी सबै आफै बालेन हुन्,
अब राम्रो सोच राखेर अगाडि बढ्यो भने अवश्य हुन्छ।
सबै बालेन।
हजुर।
पक्कै पनि युवाहरूको हामी प्रतिनिधि।